बजेटको इतिहास मेसोपोटामियादेखि आधुनिक बजेटसम्म। कुन देशमा बन्छ उत्कृष्ट बजेट? नेपालमा कस्तो छ बजेटको इतिहास? राजनीति अनुसार कसरी फेरिन्छ बजेटका प्राथमिकता? यी हुन् बजेटका पानी ढलो। मानव सभ्यताको विकास भएर राज्यको उत्पत्ति भएदेखि नै राज्य सञ्चालनको लागि राजा महाराजाले नागरिकबाट कर उठाउने गर्थे, जसलाई सेना पाल्न, खाद्यान्नको जोहो गर्न, सार्वजनिक स्थल, नहर र बाटो बनाउने जस्ता कार्यमा खर्च गरिन्थ्यो। तर यसरी उठाउने कर र भएको खर्चको न अभिलेख राख्ने प्रचलन थियो, न त खर्च गर्न कसैसँग स्वीकृति लिनुपर्ने व्यवस्था थियो। प्राचीन कालमा यसरी उठाएको कर र खर्चको अभिलेख राख्ने काम पहिलो पटक मेसोपोटामियाबाट भएको देखिन्छ। मेसोपोटामियाले नागरिकबाट उठाएको कर र अण्ड भण्डारणको लागि सङ्गठित अभिलेख राख्ने गरेको थियो। उक्त समयमा किसानबाट अन्न, पशु, श्रम जस्ता कर उठाइन्थ्यो र त्यसको हिसाब माटोका ट्याब्लेटमा राखिन्थ्यो। त्यस्तै प्राचीन मिश्रमा पनि अन्न कर, श्रम कर जस्ता कर उठाएर पिरामिड, सेना, सिँचाइ र राजदरबार निर्माणमा खर्च गरिन्थ्यो। पछि रोमन साम्राज्यले सिक्काको प्रचलन ल्याएपछि राज्यलाई कर सङ्कलन गर्न, सार्वजनिक खर्च गर्न र सरकारी कोषलाई व्यवस्थित गर्ने काम गर्यो। भारतमा पनि मौर्य साम्राज्यको समयमा व्यवस्थित अर्थ प्रशासन रहेको थियो, जुन कौटिल्यको अर्थशास्त्रबाट पनि प्रष्ट हुन्छ। कौटिल्यको अर्थनीतिमा राज्यको आय व्यय, कर, व्यापार, जासुसीसम्मको कुरा विस्तृत रूपमा उल्लेख छ। चीनमा पनि हान वंशको पालादेखि जनगणनामा आधारित कर, भूमि कर आदिको व्यवस्था थियो। त्यस समयमा चीनमा नुन र फलाम राज्यको नियन्त्रणमा थियो। हान साम्राज्यले यसरी उठाएको कर वाल बनाउन, सेना पाल्न, नहर निर्माण गर्न र प्रशासन सञ्चालन गर्न खर्च गर्ने गरेको थियो। यसरी हेर्दा राज्यले कर उठाउने र त्यसलाई विभिन्न क्षेत्रमा खर्च गर्ने प्रचलनको सुरुवात प्राचीन कालबाटै भएको पाइन्छ। तर त्यसबेला कर उठाउने क्षेत्र कम थिए भने खर्च गर्ने क्षेत्र पनि सीमित थिए। प्राचीन कालमा सेना पाल्न, अण्ड भण्डारणको जोहो गर्न, सार्वजनिक स्थल निर्माण गर्न, दरबार बनाउन र राज्य सञ्चालन गर्न खर्च गरिन्थ्यो। आधुनिक समयमा बजेटको सुरुवात बेलायतबाट भएको हो। सन् 1860तिर कर, ऋण र सार्वजनिक खर्चलाई व्यवस्थित गर्न संसदमा प्रस्तुत गरेर आधुनिक बजेटको सुरुवात गरेको थियो। प्राचीन कालमा पनि कर उठाउने र खर्च गर्ने प्रचलन भए पनि संसदमा प्रस्तुत हुने र पास हुने प्रचलन थिएन। बजेट फ्रेन्च शब्द हो, जसको अर्थ सानो झोला भन्ने हुन्छ। विश्वका चर्चित मोडेल बजेटहरू। आधुनिक समयमा हरेक देशले बजेट बनाउने गर्छन्। अधिकांश देश नागरिकबाट उठाएको करलाई कहाँ र कसरी खर्च गर्ने भनेर नागरिकप्रति उत्तरदायी पनि हुन्छन्। Singapore, New Zealand, Sweden, Germany, America जस्ता देशको बजेटलाई नमुना बजेटको रूपमा लिने गरिन्छ। सिङ्गापुरको बजेटलाई दीर्घकालीन सन्तुलनको बजेट भन्ने गरिन्छ। यहाँ न्यून ऋण, भविष्यको लागि रिजर्भ कोषको व्यवस्था, शिक्षा, स्वास्थ्य र पूर्वाधार क्षेत्रमा ठूलो लगानी हुन्छ। सिङ्गापुरमा आजको पुस्ताले गरेको खर्च अर्को पुस्तालाई ऋण नबनोस् भन्ने सिद्धान्त रहेको छ। न्युजिल्यान्डको बजेटलाई विश्वकै सन्तुलित नमुना बजेट भनिन्छ। वित्तीय उत्तरदायित्व, खर्च र ऋणको स्पष्ट सीमा, स्वतन्त्र ट्रेजरी निगरानी, संसद र जनता सामु विस्तृत रूपमा प्रस्तुत हुनु यहाँको बजेटको विशेषता हुन्। शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, जलवायु नीति यहाँको बजेटका मुख्य प्राथमिकता हुन्छन्। न्युजिल्यान्डको बजेटलाई राजनीतिक भाषण मात्र नभनी मापन गर्न सकिने सुशासन सहितको बजेट भन्ने गरिन्छ। त्यस्तै स्विडेनको बजेट कल्याणकारी बजेट हो भने जर्मनीको बजेट वित्तीय अनुशासन र उद्योग संरक्षित बजेट हुन्छ। अमेरिकाको बजेट विशाल घाटा र विशाल प्रभाव पार्ने बजेट हुन्छ, जहाँ ठूलो रक्षा खर्च, विशाल ऋण, आर्थिक सङ्कटमा ठूलो प्याकेज घोषणा हुने गर्छ। नेपालको बजेट। नेपालमा पनि नागरिकबाट कर उठाउने प्रचलन प्राचीन कालदेखि नै भएको मानिन्छ। राज्यको विस्तार गर्न, सेनाको लागि चाहिने आवश्यक हात हतियारको जोहो गर्न राज्यले नागरिकबाट कर उठाउने प्रचलन थियो। यसरी उठाएको कर प्रशासकले आफ्नै तजबिजमा व्यक्तिगत सम्पत्ति सरह प्रयोग गर्ने गर्थे, जुन राणा शासनसम्म कायम रह्यो। 2007 सालमा राणा शासनको अन्त्य भएपछि मात्रै 2008 सालदेखि नेपालमा व्यवस्थित बजेटको सुरुवात भएको हो। विक्रम सम्वत 2008 साल माघमा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले पहिलो पटक बजेट प्रस्तुत गरेका थिए। सुवर्ण शमशेरले ल्याएको पहिलो बजेट शान्ति सुव्यवस्था कायम राख्न, राजस्व सङ्कलन र प्रशासनिक कार्यमा केन्द्रित थियो। नेपालमा बजेटको सुरुवात 2008 सालबाट भए पनि 2013 सालबाट भने व्यवस्थित र योजनाबद्ध विकाससहितको बजेट सार्वजनिक हुन थाले। 2013 सालमा नेपाल राष्ट्र बैङ्कको स्थापना गरियो भने योजनाबद्ध विकास गर्न राष्ट्रिय योजना आयोगको स्थापना गरियो र पहिलो पटक पञ्चवर्षीय योजना सार्वजनिक भयो। उक्त समय कृषिमा आधारित अर्थतन्त्र भएका कारण 2013 सालको बजेटले सिँचाइ, खेतीमा सुधार, उत्पादन वृद्धि जस्ता कुरालाई प्रमुख प्राथमिकता दिएको थियो। उक्त बजेटमा विदेशी अनुदानलाई महत्त्वपूर्ण स्रोत मानिएको थियो। उक्त बजेटमा भारु र मोरुको खर्च र आम्दानीलाई बजेटमा समेट्ने गरिएको थियो भने खर्चलाई सामान्य र विशेष खर्चमा वर्गीकरण गरिएको पाइन्छ। आर्थिक वर्ष 2013-14 सालको बजेटमा सामान्य श्रमदान खर्चतर्फ मोरु 1,56,98,000 र भारूतर्फ 3,56,03,000 उल्लेख गरिएको छ। त्यस्तै विशेष खर्चतर्फ मोरु 3,73,33,000 र भारूतर्फ 2,27,72,000 हुने अनुमान गरिएको कुरा बजेटमा उल्लेख छ। त्यसपछिका वर्षमा राजनीतिक परिवेश अनुसारका बजेटका फरक सिद्धान्त र प्राथमिकता हुन पुगे। 2017 सालदेखि 46 सालसम्म पञ्चायती व्यवस्था अनुकूलका बजेट आउन थाले। 2046-47 सालको आन्दोलन सफल भएपछि राज्यले आर्थिक उदारीकरणको नीति लियो। बैङ्क, एयरलाइन्स, जलविद्युत जस्ता क्षेत्रमा निजी क्षेत्र भित्रिन थाले। लाइसेन्स राजको अन्त्य गरियो भने घाटामा गएका सार्वजनिक संस्थानहरू खारेजी गर्ने वा बेच्ने कुरा बजेटमै समावेश गरिन थाले। 2048 साल असार 27 गते तत्कालीन अर्थ राज्यमन्त्री महेश आचार्यले प्रस्तुत गरेको बजेटले राष्ट्रिय विकासको मूलधारमा जनसाधारणलाई सहभागी गराउने, सर्वसाधारणको आर्थिक कठिनाई कम गर्ने, निजी क्षेत्रको सहभागिता वृद्धि गर्ने, प्रशासनिक खर्च र विकास लगानीबीच विवेकशील सन्तुलन कायम गर्ने, राजस्व प्रशासन सुदृढ गर्ने जस्ता लक्ष्य लिएको थियो। कुल 26 अर्ब 64 करोड 9 लाखको बजेटमा साधारणतर्फ 9 अर्ब 74 करोड 58 लाख र पुँजीगततर्फ 16 अर्ब 89 करोड 50 लाख विनियोजन गरिएको थियो। तर 16 अर्ब 89 करोडको विकास बजेटको लागि आन्तरिक स्रोत भने 2 अर्ब 31 करोड 12 लाख रुपियाँ मात्रै देखिन्छ। 3 अर्ब 51 करोड 12 लाख वैदेशिक सहायता र 8 अर्ब 31 करोड 71 लाख विदेशी ऋण र अपुग रकम आन्तरिक ऋण लिने उक्त बजेटमा उल्लेख छ। जनआन्दोलन सफल भएपछि ल्याएको बजेटले आर्थिक उदारीकरणको नीति लिए पनि त्यसपछिका बजेटले भने त्यसलाई थप मलजल गर्न सकेन। 2048 सालमा काङ्ग्रेसले बहुमत ल्याए पनि 5 वर्ष सरकार चलाउन सकेन। 51 सालमा मध्यावधि निर्वाचन भयो। पहिलो पटक एमाले नेतृत्वमा बनेको सरकारले बजेट ल्यायो। एमाले सरकार 9 महिना मात्रै टिक्यो। त्यसपछि संसदमा राजनैतिक टकराव बढ्दै गयो। आर्थिक वर्ष 52-53 को बजेट सार्वजनिक गर्न पुगेका तत्कालीन अर्थमन्त्री रामशरण महतको बजेट ब्रिफकेस नै खोस्ने प्रयास भयो। 2052देखि 63-64 सम्म देशमा राजनीतिक अस्थिरता भयो। बजेट समेत संसदबाट नभई अध्यादेशबाट ल्याउन थालियो। 2064 सालमा भएको संविधान सभाको निर्वाचनपछि माओवादी नेतृत्वमा बनेको सरकारका अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेट ल्याए, जुन जनमुखी भएको भन्दै निजी क्षेत्र असन्तुष्ट बन्न पुग्यो। नेपालको बजेट इतिहासमा चर्चित बनेको अर्को घटना हो तत्कालीन अर्थ सचिव रामेश्वर खनालको राजीनामा प्रकरण। आर्थिक वर्ष 67-68 मा भरतमोहन अधिकारी अर्थमन्त्री थिए भने अर्थ सचिव थिए रामेश्वर खनाल। अधिकारीले ल्याएको बजेटमा स्वार्थ समूह हाबी भएको भन्दै असन्तुष्टि जनाएर तत्कालीन अर्थ सचिव रामेश्वर खनालले राजीनामा दिए। खनालले व्यापारिक प्रभावमा परेर तयार पारेको बजेटको ड्राफ्ट नै च्यातेको भनिए पनि त्यसको वास्तविकता भने आधिकारिक रूपमा कहिल्यै बाहिर आएन।
नेपालको बजेट इतिहासमा अर्को चर्चित घटना हो मुसाले सीसीटिभीको तार काटेको विषय। आर्थिक वर्ष 79/80को बजेट ल्याएका तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको भन्दै समाचार बाहिरिएपछि शर्माले राजीनामा दिएका थिए। बजेट सार्वजनिक हुनु अघिल्लो दिन अर्थ मन्त्रालयमा बाहिरको अनधिकृत व्यक्ति प्रवेश गरेको हो वा होइन भनेर अर्थ मन्त्रालयको सीसीटिभी फुटेज चेक गर्न खोज्दा शर्माले मुसाले सीसीटिभीको तार काटेको र रेकर्ड नै नभएको भनेपछि नेपालको बजेट इतिहासमा यो घटनालाई मुसाले तार काटेको घटनाको रूपमा लिने गरिन्छ। 2082 भदौ 23 र 24को जेनजी आन्दोलनपछि फागुन 21मा भएको निर्वाचनबाट झन्डै 2/3 बहुमत पाएको रासोपा सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पहिलो बजेट ल्याउँदैछन्। यो बजेट आर्थिक विकासको प्रस्थानविन्दु हुने दाबी मन्त्री वाग्लेले गरिरहेका छन्। 2083–84को बजेट साँच्चीकै प्रस्थानविन्दु हुनेछ कि निरन्तरता मात्रै, त्यो त समयले नै देखाउनेछ।